रेडियो कान्तिपुरमा यो हो सर्वाङ्गीण शिक्षा, सबैका लागि शिक्षा।
Education Talk. Education Talk.
नमस्कार, एजुकेसन टकबाट नवराजसँगै भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशैभरि अनि संसारैभरिबाट 96.1 11.8 मेगाहर्ज अनि रेडियो कान्तिपुर.कममा बुधबार साँझ 5 बजेको कान्तिपुर समाचारपछि 6 बजेसम्म लगभग 55 मिनट हामी नेपाली शिक्षा क्षेत्रसँग सम्बन्धित यो बहस यहाँहरूमाझ प्रस्तुत गर्ने गर्छौँ। हामीले सम्पूर्ण शिक्षा र सर्वाङ्गीण शिक्षाका बारेमा कुराकानी गर्ने गर्छौँ। आज हामी एउटा पृथक विषयमा कुराकानी गर्दैछौँ, मास कम्युनिकेसन र जर्नलिजम अध्ययनको बारेमा। मसँग काठमाडौँको बबरमहल स्थित Polygon College of Mass Communication and जर्नलिजमका principal अविरल थापा हुनुहुन्छ। पूर्वाञ्चल युनिभर्सिटीको एफिलिएसनमा यो कलेज सन् 2010 देखि यस कलेजले शैक्षिक क्षेत्रमा आफ्नो भूमिका निर्वाह गर्दै आइरहेको छ। काभ्रेमा 2041 सालमा जन्मिनुभएका युवा हुनुहुन्छ अविरल थापा। दुईवटा विषयमा मास्टर डिग्री तहसम्मको अध्ययन गर्नुभएको छ, मास कम र सोसियोलोजीमा, पूर्वाञ्चल विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालय। सँगसँगै उहाँ रेडियो कान्तिपुरको भगिनी संस्था कान्तिपुर साप्ताहिकका स्तम्भकार पनि हुनुहुन्छ। मुक्त आकाश शीर्षकमा उहाँले कान्तिपुर साप्ताहिकमा स्तम्भ लेख्दै पनि आइरहनु भएको छ। हामी अविरल थापासँग छौँ। अविरल थापा सँगसँगै अहिलेको मास कम्युनिकेसन एन्ड जर्नलिजमको अध्ययन सँगसँगै नेपालमा भएका समग्र मिडियाको अवस्था लगायतका विषयमा आज हामी कुराकानी गर्छौँ। आजको एजुकेसन टकमा तपाईँका जिज्ञासा छन् भने केही बेरमा तपाईँले रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा स्ट्याटस देख्न सक्नुहुन्छ। त्यसको मुनि जस्ताको तस्तै आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ। अविरलजी, यहाँलाई स्वागत छ एजुकेसन टकमा।
धन्यवाद भूपेन्द्रजी।
भेट भयो धेरै पछि। हामी कुरा गर्छौँ एकैचोटि मास कम्युनिकेसन जर्नलिजमको।
हजुर
नेपालमा जति बेला मिडियाहरूको स्थापना भयो, विशेष गरी सरकारी सञ्चार माध्यम पछि आउने निजी मिडियाहरू थिए, प्रजातन्त्रको पुनर्स्थापना सँगसँगै आएका मिडियाहरू, त्यति बेला मास कम्युनिकेसन जर्नलिजमको अध्ययन भनेको न्यून नै थियो, लगभग थाहा पनि थिएन भन्दा हुन्छ।
हजुर, हो, हजुर,
त्यति बेला स्थापना भएका मिडियाले हाँकेका व्यक्तिले अहिलेको मिडिया पनि यहाँसम्म आइपुगेको छ। लगभग लगभग हेर्दाखेरि अध्ययनै बिना हाँकेका व्यक्तिहरूले स्थापना गरेका मिडियाहरू हुन् यी मिडिया भनेका।
हो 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 हो।
के हो, धेरैलाई गाह्रो छ बुझ्नका निम्ति मास कम्युनिकेसन के हो, जर्नलिजम के हो?
अब मास कम्युनिकेसन जर्नलिजम के हो भन्दाखेरि पनि अब तपाईँले अघि सुरुमा भन्नुभएको कुरा जस्तै औपचारिक अध्ययन बिना नै जसरी प्रजातन्त्रको स्थापना हुनुभन्दा अगाडि जसरी मिडियाहरू रन भयो भन्नुभयो, त्यो बेला पनि हुँदै नभएको त होइन। सरकारी कलेज थियो, आरआर कलेजले थोर बहुत सकेको धानेकै हो होइन।
थियो।
तर प्रजातन्त्रको स्थापना पछाडि सँगसँगै अरू युनिभर्सिटीहरूको पनि स्थापना भयो र अरू कलेजहरू पनि सञ्चालनमा आए, त्यसको छुट्टै पाटो भयो। तर त्यति बेला प्रजातन्त्रको स्थापना हुनुभन्दा अगाडि पनि जसरी आरआर कलेजमा औपचारिक रूपमा ब्याचलर डिग्री सम्मको अध्ययन त थियो,
थियो।
त्यसका साथसाथै जति पनि मान्छेहरूले काम गरे बेला बखतमा उनीहरूले ट्रेनिङ लिएर भए पनि त्यसरी पनि धानेका हुन्। त्यसको हामीले उच्च मूल्याङ्कन गर्नु नै पर्छ। तर अब समयको विकास सँगसँगै मास कम्युनिकेसन जर्नलिजमको पनि विभिन्न हाँगाबिँगाहरूको विकास भयो र बिस्तारै अब पहिला पढेको कुराले र पहिला सिकेको ज्ञानले मात्रै धान्न नसक्ने अवस्था भएपछि बिस्तारै नेपालबाट पनि बाहिर पढ्न जानेको सङ्ख्या पनि बढ्यो र केही मान्छेहरू त्यसरी आएर पनि यहाँको मिडिया क्षेत्र धानेका थिए। साथसाथै पछि त अब प्राइभेट कलेजहरू युनिभर्सिटी खुलेपछि औपचारिक रूपमा पहिला त पढ्नुपर्छ भन्ने नै थिएन, भनौँ न ट्रेनिङ गरेको भरमा अथवा काम गर्दै सिक्दै पनि उहाँहरूले गर्नुभयो। त्यसरी ल्याएर कम्तीमा इस्टाब्लिस त गरिदिनु भएको हो नि त। तर पछिको जेनेरेसनलाई चाहिँ एउटा च्यालेन्ज पनि भयो कि अब नपढिकन चाहिँ अगाडि बढ्न सकिन्न, ग्लोबल्ली आएको ट्रेन्डलाई अब डिजिटल मिडियाहरूको चाहिँ विकास सँगसँगै त्यसरी आइसकेपछि चाहिँ अब चाहिँ पढ्नै पर्छ अथवा कोर ट्रेनिङ लिनुपर्छ भन्ने कन्सेप्ट बस्दै गयो र आजसम्म आउँदाखेरि चाहिँ जो बाहिर पढेर अथवा यहीँको युनिभर्सिटीहरू भएको कलेजहरूमा पढेर पनि पत्रकारिता चाहिँ धानिँदै आएको छ र गुणात्मक हिसाबले चाहिँ विकास नै भएको देख्छु म।
के हो मास कम जर्नलिजम? कसरी बुझ्छन् आम मान्छेले? जस्तो अरू विषयहरू, अरू फ्याकल्टीहरू सजिलै बुझ्छन्, मास कम जर्नलिजम के, यसको क्षेत्र के, सम्भाव्यता के, त्यहाँ भएको जनशक्ति कसरी कहाँ परिचालन हुन्छ लगायतका धेरै कुराहरू छन्।
हो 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 हो। सोझै भन्दाखेरि चाहिँ मास जर्नलिजम, अब पत्रकार भनौँ न, पत्रकार भनेपछि मान्छे सोझै अब त्यो पत्रिकामा लेख्ने मान्छे भनेर बुझ्ने चलन छ सोझै। अब यो कुरा चाहिँ अब धेरै हदसम्म अहिले पनि बुझाउन सकेको छैन क्या। पत्रकार अथवा पत्रकार पढ्यो भने के भन्दा अब पत्रिकामा लेख्ने हो, अब पछिल्लो समय अलि रेडियोमा बोल्ने अथवा टिभीमा काम गर्ने भने जस्तो छ। तर यसको चाहिँ जर्नलिजम को पहिला चाहिँ अब पत्रिकाको मात्रै विकास भयो सुरुको अवस्थामा, टिभी त 40को दशकमा इन्ट्रोड्युस भयो होइन, रेडियो नेपाल थियो, त्यो छुट्टै कुरा भयो। बुझ्दाखेरि चाहिँ मान्छेले अब पत्रिकाहरू धेरै निस्किन्थे, अनि जहाँ आम मान्छेले बुझ्दाखेरि चाहिँ त्यही पत्रिकामा लेख्ने मात्रै पत्रकार हुन् भन्ने भयो। तर अब पछि चाहिँ अब जर्नलिजम पनि अब वाइड भयो भनौँ, मास कम्युनिकेसन पनि जोडिसक्यो, आम सञ्चार जोडिसके पछाडि चाहिँ यो त एउटा डाइनामिक सब्जेक्ट भयो। मास कम्युनिकेसनका विभिन्न हाँगाबिङ्गाहरू छन् होइन। अब यसमा सँगसँगै अब जोडेर आउँछ पत्रिका, रेडियो, टेलिभिजनदेखि लिएर अनलाइनका कुरा, अब डिजिटल मिडियाको भएको छ, अब आजकल न्यू मिडिया भनौँ न, न्यू मिडिया भएपछि अब अहिले चाहिँ अब यसलाई बुझ्ने र हेर्ने दृष्टिकोणहरू पनि बदलिँदै आयो होइन।
नयाँ नयाँ मिडिया भनौँ न, न्यू मिडिया।
अब पत्रिकामा हातले कलमले लेख्ने मान्छे मात्रै पत्रकार होइन, होइन, बोल्ने पनि पत्रकार भयो, टिभीमा काम गर्ने पनि पत्रकार भयो। अब आजकल त अनलाइनहरू चलाउने भनौँ न, अब यसको चाहिँ सब्जेक्टहरू अब त्यसको विधाहरू चाहिँ मा विविधताहरू आयो कि। तर मान्छेलाई अझ पनि कन्सेप्टमा चाहिँ पत्रिकामा काम गर्ने मात्रै पत्रकार हो भन्ने छ। सँग अब अहिले त अब आचार संहिताले अथवा महासङ्घको परिभाषाभित्र चाहिँ अब टेक्निसियन पनि पत्रकार हो, रेडियोमा काम गर्छ भनेदेखि अब वाइड बनाइएको छ। बट अब सञ्चार क्षेत्रमा कुनै पनि हिसाबले काम गरिरहेको छ र यो पेसासँग सम्बन्धित छ भनेदेखि चाहिँ उसलाई पत्रकार भन्न, सञ्चारकर्मी भन्नु, अझ पत्रकारको भन्नु भन्दाखेरि पनि सञ्चारकर्मी त्यसरी चाहिँ हाल्न सकिन्छ होला। तर अब यसको चाहिँ परिभाषाहरू चाहिँ दिन प्रतिदिन बदलिँदै गएको चाहिँ छ।
श्रोता, पहिलो प्रचार सामग्रीको बेला ठ्याक्कै भइसकेको छ। आम सञ्चार अध्ययन गराउने कलेजका प्रिन्सिपल हुनुहुन्छ, यो एउटा सिद्धान्त पनि हो। हाम्रो 5:15 प्रचार सामग्रीको पालो हुन्छ, यो प्रचार सामग्रीपट्टि लाग्छौँ। अहिलेको अवस्थामा नेपाली मिडियाहरू के कस्ता छन्, कस्ता नेपाली मिडियाहरू नेपालको आम सञ्चार क्षेत्रमा सक्रिय छन् लगायतका विषय र अन्य विषयमा हामी कुराकानी गर्छौँ केही बेरमा। रेडियो कान्तिपुर सुनिरहनुहोला। अविरल थापासँग कुनै जिज्ञासा छन् भने तपाईँले रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा भर्खरै लेख्न सक्नुहुन्छ। जाउँ व्यापारिक विश्रामपट्टि। 5:22 गएको छ रेडियो कान्तिपुरको घडीमा। तपाईँ एजुकेसन टकको साथमा हुनुहुन्छ, सहकर्मी नवराजको साथमा म भूपेन्द्र छु। आज मसँग मास कम्युनिकेसन, आम सञ्चार र जर्नलिजमका कलेज पोलिगन कलेजका प्रिन्सिपल अविरल थापा हुनुहुन्छ। युवा जसले यही देशभित्र बसेर केही गर्न सकिन्छ भन्ने एउटा कुरालाई पुष्टि गर्नुभएको छ। म कुराकानी गरिरहेको छु। अघि नेपालका मिडियाको बारेमा कुरा भयो अविरलजी, त्यही प्रसङ्गलाई फेरि फेरि जोडेँ मैले।
हजुर,
अहिले जस्तो रेडियोहरू 500 भन्दा बढी एफएम रेडियोहरू, अब साउथ एसियामै बढी रेडियो सञ्चालन हुने देशको रूपमा छ नेपाल। सामुदायिक रेडियोहरू पनि त्यही मात्रामा सञ्चालन भइरहेका छन्। 3 दर्जनभन्दा बढी टेलिभिजनहरू छन् होइन, 2-3 हजार दैनिक र साप्ताहिक, पाक्षिक, मासिक पत्र पत्रिकाहरू छन् नेपालमा।
छन्। हजुर,
आँकडाहरू सरसर्ती हेर्दाखेरि कसरी कस्तो अवस्थामा चलिरहेका छन् यसको बारेमा अलिकति जानकारी पाउँ।
कसरी भन्दा पशुपतिनाथले चलाएको देश भन्छन् होइन, त्यसै गरी चलेका छन् धेरै चाहिँ। विभिन्न स्तरका छन् यिनीहरूमा पनि भन्दाखेरि अब सबै कसरी चलेका छन् भनेर आर्थिक पाटो त मलाई पनि थाहा हुने कुरा भएन, तर होइन, तर हाम्रो देशको जनसङ्ख्याको जुन अनुपात छ होइन, जसरी हाम्रो भौगोलिक विविधता छ यो देशको, र हाम्रो जनसङ्ख्यालाई जति मिडिया चाहिने, जति रेडियो चाहिने, त्योभन्दा चाहिँ असाध्यै धेरै हो यो। बाहिर अस्ति म बाहिर युएस गएको थिएँ, युनिभर्सिटीमा जाँदा गएर मैले पेपर प्रेजेन्ट गरेको थिएँ अब नेपालको मिडिया सिचुएसनको बारेमा। उनीहरू छक्क परे, मैले यति यति टेलिभिजन छन्, यति रेडियो छ, यति पेपर चाहिँ निस्किन्छ, अनि हाम्रो जनसङ्ख्या चाहिँ यति छ भन्दाखेरि they were sucked क्या होइन। अचम्म छ। अब कसले यो देशमा चाहिँ मिडिया किन खोल्छन् धेरै, कसले खोल्छ, कुन उद्देश्यले खोल्छ, त्यो चाहिँ कति चाहिँ सन्देहको घेरामै पनि छन् होइन। अब सबै मान्छेले मिडिया बुझेरै खोलेका पनि छैनन् र जो पत्रकार भइरहेका छन् अथवा पत्रकारिता लाइनमा लागेका छन् ती सबैको उद्देश्य चाहिँ कोर पत्रकारिता गर्ने नै भन्ने पनि देखिन्न। बेला बखतमा भएका विभिन्न खालका स्क्यान्डलहरू होइन, विभिन्न उद्देश्य स्वार्थ लिएर पसेका मान्छेहरू पनि छन्, मैले कठोर भएर भन्नै पर्छ यो कुरा। त्यसका साथसाथै होइन, यही पेसामा लाग्छु, यही पेसामा चाहिँ म आफ्नो करियर बनाउँछु यही पेसा गरेर चाहिँ म मेरो जान छोराछोरी आफ्नो खर्च पर्च टार्छु, यही क्षेत्रमा केही गर्छु भनेर लाग्ने असाध्यै सिरियस खालका मान्छेहरू पनि लागेका छन्। तर भइरहेको चाहिँ के छ भन्दाखेरि जो मान्छे चाहिँ यही देशमा अथवा यही फिल्डमा आफूले पढेको, आफूले मन लागेको कुरा गर्छु भनेर आएको छ, त्यो मान्छे चाहिँ छायामा परिरहेको स्थिति छ। किनभनेदेखि जो मान्छे आफ्नो पेसामा अथवा आफूले पढेको कुरा, त्यो मान्छे चाहिँ आफ्नो एउटा नर्म्समा बस्छ क्या। त्यो बसेपछि चाहिँ उसले अब तिकडमहरू धेरै गर्दैन, एउटा इथिक्समा बस्छ। त्यो भएपछि चाहिँ उसलाई टिक्न गाह्रो हुन्छ। अथवा अहिले भने जस्तै सङ्ख्या चाहिँ एकदमै धेरै भयो, तर अब त्यो सङ्ख्यामा भएको मान्छेलाई चाहिँ गाउँठाउँमा, स्थानीय ठाउँमै होस् अथवा केन्द्रमै होस्, भनौँ न अब राजधानी जस्तो ठाउँमा बस्नको लागि चाहिने आधारभूत तलब सुविधाहरू पनि त हुनु पऱ्यो नि त होइन, ताकि उसले आफ्नो आफ्नो वृद्धि विकास गर्न सकोस्। त्यो एउटा च्यालेन्जिङ छ। तर त्यसो हुँदा हुँदै पनि मान्छेहरू किन अल्झिरहेको छन् त भन्ने प्रश्न चाहिँ जेन्युन प्रश्न हो क्या। खान पनि पुगेको छैनन् भन्ने, भने जस्तो तलब दिन पनि नसक्ने मिडियाले अनि पाउँदा पनि नपाइरहेको, तर मान्छेहरू किन अल्झिरहेछन् त भन्दाखेरि त्यहाँभित्र केही न केही कारण त होला।
पक्कै पनि छ।
अथवा यो मिडियाको सहारा लिएर काम गर्ने मान्छेले पनि र खोल्ने मान्छेले पनि केही पछाडि पर्दा पछाडिबाट केही फाइदा लिइरहेको होला त टिकिरहेको छ, नत्र भए काम गर्ने मान्छे पनि किन बस्छ र खोल्ने मान्छेहरूले पनि दिन प्रतिदिन किन खोलिरहेको छन् त? यो चाहिँ एउटा उठ्न पर्ने प्रश्न हो।
यो एउटा प्रश्न हो त्यो। म पढाइपट्टि लागेँ, अब विश्वविद्यालयपट्टि आउँछु।
हजुर हजुर हजुर।
विश्वविद्यालयको पढाइपट्टि कोर्स अफ स्टडी कस्तो हुन्छ, विश्व समकक्षमा कस्तो छ नेपालको मासकमको जर्नलिजमको कोर्स?
कोर्स त एकदमै राम्रो छ हेर्नुहोस् होइन, बाहिरको युनिभर्सिटीहरूसँग कम्पेयर गर्ने हो भनेदेखि पनि कोर्स त एकदमै राम्रो छ। अब खासमा मैले चाहिँ पूर्वाञ्चल युनिभर्सिटीको हकमा भन्न सकेँ। अब मास कम्युनिकेसन जर्नलिजमको विधामा भएको प्रायः जसो सबै सब्जेक्टहरू कोर्समा अटेको छ भनौँ न। अहिले भने जस्तै सर हेर्दाखेरि चाहिँ पत्रिकामा लेख्नु पढ्ने त होइन भनिन्छ, तर यसको अर्को अल्टरनेटिभ पाटो पनि छ क्या। पढेर अब पत्रिकामा लेख्नुपर्छ, टिममै काम गर्नुपर्छ भन्ने छैन। मास कम्युनिकेसन जर्नलिजमभित्र चाहिँ अब हाम्रो कलेजको हकमा अथवा युनिभर्सिटीको हकमा भन्नुपर्दाखेरि भित्र चाहिँ चारवटा सेमेस्टरमा विभिन्न खालको सब्जेक्टहरू पढ्नुपर्छ। जस्तै अब मास कम्युनिकेसन एन्ड एडभर्टिजमेन्ट छ, मार्केटिङ छ, पब्लिक रिलेसन छ, कम्पेरेटिभ स्टडी, फोटोग्राफी हुन्छ, ब्रोडकास्टको अरू कुराहरू पढ्नुपर्छ। भनेपछि यो पढिसके पछाडि चाहिँ कोर पत्रकार नै हुनुपर्छ भन्ने छैन। जस्तै अब हामी चाहिँ आइएनजिओहरूमा अथवा सरकारी अफिसहरूमै पनि एज अ पढिसकेको मान्छेले कम्युनिकेसन अफिसर भएर काम गर्न सक्छ भने पब्लिक रिलेसन अफिसर हुनसक्छ। त्यो पार्टहरू पनि छ। मार्केटिङ फिल्डमा लाग्न सक्यो, एडभर्टिजमेन्ट जस्तो क्रिएटिभ फिल्डमा पनि लाग्न सक्यो। पढेर मास कम्युनिकेसन पढ्ने भन्दैमा त्यो कोर एउटा मूलधारको पत्रकारी हुनुपर्छ भन्ने छैन। अझ अल्टरनेटिभ पाटोमा झन् नेपालमा जनशक्ति एकदमै अभाव छ, त्यतापट्टि पनि लाग्न सक्ने चान्स एकदम धेरै छ। त्यही भएर यो पढ्दाको चाहिँ वैकल्पिक पेसाहरू पनि मास कम्युनिकेसनको मूलधारभन्दा बेग्लैको पार्टमा पनि समातेर अघि बढ्न सकिन्छ। र त्यसको लागि चाहिँ विश्वस्तरकै छ हाम्रो कोर्स अफ स्टडी चाहिँ। तर अभाव चाहिँ के छ मैले स्वीकार्नुपर्छ त्यो कुरा चाहिँ भन्दाखेरि त्यो कोर्स अफ स्टडी त छ, तर त्यसलाई अध्यापन गराउन सक्ने दक्ष टिचरहरूको चाहिँ अभाव छ यो देशमा चाहिँ।
है। दक्ष।
किनभनेदेखि यो देशमा जति पनि अब त्यो कोर नलेज भएको मान्छेहरू देशमै बस्न चाहँदैनन् के। कति चाहिँ फेरि भइकन पनि फ्रस्ट्रेट भएर ब्याक भएर बसेको अवस्था पनि छ। धेरै मान्छे चाहिँ अब विदेशमै छन्। भएका जति पनि हामीसँग उपलब्ध भएका जनशक्तिहरू चाहिँ पर्याप्त छैनन्। त्यसो भएपछि चाहिँ विश्वस्तरको कोर्स अफ स्टडी हुँदाहुँदै पनि पढ्ने ठाउँ अब चलाउने चिज भए पनि त्यो अभाव चाहिँ छ,
जस्तो तपाईँले जनशक्तिको कुरो अब केही पछाडि मैले प्रसङ्ग निकाल्ने मुडमा थिएँ, प्रसङ्ग आइहाल्यो। दक्ष जनशक्ति छैनन् भनिरहनु भएको छ। कस्तो जनशक्तिले नयाँ जनशक्ति, दक्ष जनशक्ति उत्पादन गर्छु भनेर गरिरहेछ? कस्ता लेक्चररहरू हुनुहुन्छ, टिचरहरू हुनुहुन्छ, पुग्छन् कि पुग्दैन, कसरी म्यानेज गर्नुहुन्छ यहाँहरू?
गाह्रो छ। छन् त छन्, नभएका होइन। जो अब यहीँ बसेर काम गरिरहेकोहरूबाटै ल्याउने हो, किनकि हाम्रो पनि विदेशबाट ल्याएर गर्न सक्ने हैसियत त हुँदैन होइन। कहिलेकाहीँ बेला बखतमा भिजिटिङ प्रोफेसरको रूपमा, लेक्चरको रूपमा हामीले ल्याउने आउने कुरा छुट्टै बेग्लै भयो, तर हामीले पनि यहीँ भएको मान्छेहरूबाट काम चलाउने हो। यहाँ भएका मध्ये सबभन्दा बेस्ट छानेर हामीले ल्याउने हो होइन। अब यहाँ छन् त छन्, तर अब कहिलेकाहीँ अब एकजनाको ठाउँमा अब उहाँहरू आउनु भएन, भ्याउनु भएन भने अर्को दोस्रो मान्छे खोज्नु पऱ्यो भने चाहिँ एकदमै गाह्रो छ होइन। अब भएको अब हामी अब 3-4वटा कलेज छौँ हामी, अब तिनै मान्छेले पढाउनु जाने हो, उता गए पनि हामी उनी जाने हो, यता पनि उनी जाने हो। तर अब एकजना दायाँ बायाँ लाग्न साथ चाहिँ अब अर्को मान्छे अल्टरनेटिभ चाहिँ खोज्न एकदमै गाह्रो छ। त्यो चाहिँ सत्य कुरा हो।
नेपाली मिडियाहरू जस्तो तपाईँले जुन जनशक्तिको कुरा गरिरहनु भएको छ, जनशक्ति उत्पादित जनशक्ति त छ नि त होइन? उत्पादित जनशक्ति कहाँ खपत भइरहेछ, कहाँ गइरहेछ? अघि तपाईँले भने जस्तो वैकल्पिक मिडियामा मात्रै छन् कि अथवा मूलधारका मिडिया या नयाँ मिडियातिर छन् कि? अब खासै मिडियामा नयाँ जनशक्तिको चाम त्यति धेरै देखिँदैन। जस्तो मासकम पढेका या अध्ययन गरेका मिडियामा लागेका व्यक्तिहरू जुन उत्साह उमङ्गका साथ आउनुपर्ने हो त्यो त देखिँदैन। त्यो जनशक्ति कहाँ खपत भइरहेछ वा लोकप्रियताको प्रश्न छ यति बेला मासकम र जर्नलिजम अध्ययनको, यो गिर्दो गतिमा छ भनेर भन्छन् अन्वेषक, समालोचक, समीक्षकहरूले, बुझ्नेहरूले। हो, कति सत्य हो?
गिरेको त म भन्दिनँ होइन, गिरेको भइदिए भए त किन खोलिराख्थे, किन काम गर्ने मान्छेहरूको सङ्ख्या बढिरहेको थियो त भने जस्तै लोकप्रियता पनि छ, मान्छेलाई काम गर्न पनि मन छ। मुख्य कुरा स्थायित्वको हो क्या होइन। स्थायी भएर जसले जे खोल्यो, जसले जहाँ काम गरिरहेको छ ऊ पछिसम्म बस्छ कि बस्दैन, अथवा नेपालको मिडियाको विकासमा उसले भूमिका निर्वाह गर्छ कि गर्दैन भन्ने कुरा हो। जनशक्ति कहाँ खपत भएको छ भन्नुभयो, जस्तै अब मेरो कलेजमा पढ्न आउने विद्यार्थीहरूको हकमा भन्दाखेरि चाहिँ धेरैजसो चाहिँ पहिलेदेखि काम गरिरहेको विद्यार्थीहरू नै हुनुहुन्छ। मैले भन्नुपर्दा फ्रेस स्टुडेन्ट अब पढेर करियर सुरु गर्छु भन्दाखेरि पनि हामी कहाँ चाहिँ मास्टर्स लेभलको पढाइ हुन्छ, त्यही भएर चाहिँ अब मास्टर्स लेभलको पढ्न आउने विद्यार्थीहरू चाहिँ मोर देन 50% नै भन्नुपर्छ। पहिल्यै काम गरिरहेको कोही 5 वर्ष, 1 वर्ष, 2 वर्ष, 10 वर्ष, 12-15 वर्ष पनि काम गरिरहनु भएको तर डिग्री नभएको मान्छेहरू पढ्न आउनुहुन्छ भन्दाखेरि अब हामीले डाइरेक्ट उत्पादन गरेर बजारमा पठाउने भन्दा पनि बजारमा भएको मान्छेहरूलाई चाहिँ ज्ञान सँगसँगै उहाँले गरिरहनु भएको कामलाई को सैद्धान्तिक पाटो पनि के हो त भनेर उहाँहरू सिक्न आउनुहुन्छ अथवा हामीले सिकाउँछौँ। साथसाथै प्र्याक्टिकल पनि गर्दै र सैद्धान्तिक अध्ययन पनि गर्दै गर्दाखेरि चाहिँ उहाँहरूले आफूलाई पनि करेक्ट गर्ने ठाउँ पनि पाउनुहुन्छ। मैले गरिरहेको काम चाहिँ यो भएको रहेछ, यो भएको रहेछ भनेर जान्ने मौका पाउनुहुन्छ। अब कतिपय अब भने जस्तै अब नयाँ मिडिया खुलिरहेको छ होइन, त्यो खुल्दाखेरि त्यहाँ पनि खपत त भइरहेको छ। अब अहिले त अब अनलाइन सबै अनलाइनको एकदम राम्रो विकास भइरहेको छ। त्यो पनि अब सङ्ख्यात्मक हिसाबले भन्नुपर्छ, गुणात्मक हिसाबको लेखाजोखा केही समयमा होला, त्यसको पनि गुणस्तर के भन्ने कुरा। अब अहिलेको नयाँ जेनेरेसन चाहिँ अब online, new media, digital टेक्नोलोजीतर्फ गइरहेको छ। त्यो वैकल्पिक भन्नु युट्युब च्यानल चलाउनेदेखि लिएर होइन, फेसबुकबाटै चलाउने र पैसा आर्जन गर्नेतर्फ पनि गइरहेको छ। तर पुरानो पुस्ताले चाहिँ त्यो कुरालाई चाहिँ च्यालेन्ज फेस गरिरहेछ होइन। पहिला अब आफूले लड्दै पढ्दै सिक्दै काम गर्दै आउनुभयो, तर त्यो टेक्नोलोजीसँग चाहिँ वार्मअप हुनको लागि चाहिँ उहाँहरूले अब पढ्नुपर्ने अथवा थप ट्रेनिङ गर्नुपर्ने भएर हाम्रो कलेजमा आउने विद्यार्थीको हेर्दाखेरि मैले पनि त्यो देख्छु, पुरानो पुस्ताको भनौँ न अब 40-45 एज, 50 एज भएको मान्छेहरू पनि अपडेट हुनु पऱ्यो होइन। अब त नयाँ पुस्ता हामीलाई च्यालेन्जिङ भयो, अब हामीले पनि जान्नुपर्ने नै भयो, अब त्यही भएर पढ्न आएको भनेर आउनुहुन्छ क्या।
भनेपछि सरसर्ती हेर्दाखेरि असाध्यै चुनौतीपूर्ण हो।
हो, चुनौती त चुनौतीपूर्ण हो।
जस्तो 2-4 वर्ष अघि अथवा आधा दशक भनौँ न, 5-6 वर्ष अघि, 7-8 वर्ष अघि मिडियाको जुन चाम थियो नेपालमा, मिडियामा लाग्न चाहने व्यक्तिहरूको अध्ययन गरेका हुन् या नगरेका हुन्, वा मिडियाको जुन पपुलारिटी थियो त्यो पपुलारिटी घटेका कारणले जस्तो मासकमका कलेजहरूमा विद्यार्थी नै छैनन्, घट्दो गतिमा छन् भन्ने यो असत्य कुरा हो।
त्यो यस्तो यस्तो भएको खासमा त्यो 5-6 वर्ष अगाडि चाम थियो यस्तो यस्तो भन्नुभयो नि, त्यो चाहिँ अब जस्तै भनौँ न 62-63को आन्दोलन पछाडि एक राउन्ड भनौँ न एक चरण फेरि नयाँ मिडियाहरूको स्थापना भयो कि यहाँ नयाँ नयाँ टिभीहरू खुले, एफएमहरू पनि थपिए, पत्र पत्रिकाहरू पनि अब थपिए। त्यो हुँदाखेरि चाहिँ सर त्यो नयाँ चाम आएको जस्तो फिल भएको हो कि। त्यो सँगसँगै अब पढ्ने मान्छेहरूको सङ्ख्या पनि अब बजारमा डिमान्ड भएपछि त त्यो पावर के डिमान्ड एन्ड सप्लाईको त्यो रेसियो त त्यो बजारले निर्धारण गर्छ त्यो कुरा, त्यो भएर त्यस्तो फिल भएको हो। अब सँगसँगै केही बढेको पनि हो, चाम भएको जस्तो देखिएको हो त्यो होइन। तर अब समग्र भन्नुपर्दाखेरि यो मास कम्युनिकेसन जर्नलिजमको त्यस्तो साह्रो कुनै घटेको चाहिँ होइन। त्यो एक भनौँ न त्यो खाल त्यो बेलामा चाहिँ एक फेर भत्त विकास भएको देखेर चाम बढेको सबैतिर चाहिँ चहलपहल बढेको जस्तो देखिएको हो।
श्रोता, मसँग अविरल थापा हुनुहुन्छ, Polygon College of Mass Communication and जर्नलिजमका principal. हामीले मास कम्युनिकेसन अध्ययन, यसको सम्भाव्यता, क्षेत्र लगायतका विषयमा कुराकानी गरिरहेका छौँ। तपाईँ सञ्चार माध्यममा लाग्न चाहने व्यक्ति हुनुहुन्छ वा मासकम अध्ययन गर्न चाहनुहुन्छ र समग्र नेपालको राज्यको चौथो अङ्ग मानिएको क्षेत्रलाई बुझ्न चाहने, तपाईँको ज्ञानलाई बढाउन चाहने हुनुहुन्छ भने तपाईँले रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा स्ट्याटस लेख्न सक्नुहुन्छ। सँगसँगै अध्ययन गर्न चाहने विद्यार्थीले भर्ना लगायतका प्रक्रियाका बारेमा पनि बुझ्न सक्नुहुन्छ। आजका मेरा अतिथिसँग तपाईँको निम्ति फलदायी नै हुनेछ आजको कुराकानी भन्ने अपेक्षा मेरो छ। केही बेरमा म फेरि पनि आउँछु कुराकानी लिएर। यति बेला जाउँ व्यापारिक विश्रामपट्टि। Education talk radio Kantipur radio राष्ट्रकोमा सुनिरहनु भएको छ। भूपेन्द्र सुनवरासँगै हामीले आजको एजुकेसन टकमा आम सञ्चार र जर्नलिजम विषयका बारेमा कुराकानी गरिरहेका छौँ। Polygon College of Mass Communication and जर्नलिजमका principal अविरल थापासँग। उहाँ कान्तिपुर साप्ताहिकका स्तम्भकार पनि हुनुहुन्छ। मुक्त आकाश शीर्षकमा उहाँले स्तम्भ लेखी पनि रहनु भएको छ। सँगसँगै साहित्य क्षेत्रमा पनि उहाँको रुचि छ। कविता र गीति लेखनमा सक्रिय व्यक्तित्व पनि हुनुहुन्छ। मास कम्युनिकेसन कलेजका प्रिन्सिपल अविरलजी, अघि हामीले प्रसङ्ग उठाइरहेका थियौँ, आयामिक किन हुन सकेन नेपाली मिडियामा, यो त निकै व्यापक हुनुपर्ने हो। साउथ एसियाको यति पपुलर देश मिडियाका हिसाबले हेर्दा नेपालमा होइन, धेरै कुरा मिडियाबाटै आउँछ, बुझिन्छ, भित्रिन्छ, राज्यको चौथो अङ्ग पनि होइन, यो त अति महत्त्वपूर्ण अति संवेदनशील अध्ययन भएर जानुपर्ने थियो होइन। के देख्नुहुन्छ कम्पोनेन्टहरू?
आयामिक त हुँदैछ। अब डिजिटल मिडियाको विकाससँगै, न्यू मिडियाको विकाससँगै आयामिक हुन्न भने पनि हुन्छ अब, होइन। अब विदेशतिर हेर्नु छ भनेदेखि पत्रिका पढ्ने चलन नै हराउन लागिसक्यो, होइन। त्यहाँ फ्रीमै पत्रिका बाँडिरहेको हुन्छ, तर मान्छेले लिइभन्दा पनि लिइरहन्न। अब बिस्तारै इन्टरनेटको विकाससँगै, डिजिटल मिडिया, न्यू मिडियाको विकाससँगै अब यो आयामिक हुँदै जान्छ। अब स्ट्रगल फर के अरे सर्भाइभल अफ the fittest भने जस्तै को कति रहन सक्छ भन्ने कुरा समय र बजारले निर्धारण गर्ला, त्यो छुट्टै कुरा भयो। तर अब आइरहेका छन् नयाँ नयाँ विदेशमा गएर पढेर आउनेहरू र यहीँ बसेर पढ्नेहरूले पनि अब पत्रकारिताको नयाँ धारको विकास गर्छन् लाग्छ नै, गर्छन् र गरिरहेका पनि छन्।
लाग्छ।
सुरुवात भइसकेको छ, त्यो गर्छन्, गर्नै पनि पर्छ। किनभने अब विश्व मानचित्रमा अथवा भनौँ न विश्वमा भइरहेको आम सञ्चार पत्रकारिताको विकास सँगसँगै आफूलाई पनि टिक्ने टिकाउने हो भनेदेखि त्यो गर्नु जरुरत छ, गर्छन् र गर्नु पनि पर्छ, त्यो हुन्छ पनि।
जस्तो तपाईँले विश्व समकक्षको कुरा गर्दाखेरि संसार डिजिटल युगमा गइसकेको धेरै नै भइसक्यो लगभग लगभग होइन। नेपाली सञ्चार माध्यमहरूमा भर्खरै प्रयास हुँदैछ नयाँ मिडियालाई छोडेर हेर्ने हो भने। यसका कारणले पनि उत्पादित जनशक्ति र यो सञ्चार माध्यम बिचको तालमेल नमिल्या हो, कसरी लिन सकिन्छ यसलाई?
त्यो यस्तो सधैँभरि त्यो कम्प्लेन भइरहेको छ कि हामी स्वीकार्नुपर्छ। जस्तै मिडिया इन्डस्ट्रीले मागेको जनशक्ति, खोजेको जनशक्ति र विश्वविद्यालय कलेजहरूबाट निस्केको उत्पादन बिच तालमेल मिलिरहेको छैन, त्यो मैले स्वीकार्नुपर्छ। किनभने त्यो दुइटाको कोअर्डिनेसनै छैन कि, होइन। मिडिया इन्डस्ट्रीले पनि ल हामीलाई यो जनशक्ति चाहिएको छ, यस्तो खालको जनशक्ति उत्पादन गरिदिनु पऱ्यो अथवा गर्नु पऱ्यो भनेर सोझै कुरा गर्दैन, अथवा गर्न खोजे पनि त्यो बिचमा त्यो ग्याप छ। अनि विश्वविद्यालय कलेजहरूले पनि बजारको माग अनुसार उत्पादन गर्न सकिरहेको छैन, चाहिँ पनि रहेको छ, उत्पादन पनि गर्न सकिरहेको छैन कि। अब त्यो खासमा चाहिँ दुईवटा बिचको कोअर्डिनेसन नभइरहेको हो त्यो।
भनेपछि अध्ययन गरेर पनि भने जस्तो स्कोप नभएका कारणले स्तर खस्किँदो हो वा दक्ष जनशक्ति नभएका कारणले हो वा कहिलेकाहीँ के भइदिएको छ भने हामीले प्रत्यक्ष देखेका छौँ, जस्तो अध्ययन गरेका र नगरेका बिचमा पनि कहिलेकाहीँ प्रतिस्पर्धात्मक कुराहरू हुँदाखेरि व्यवहारमा आउँदाखेरि अध्ययन नगर्नेहरू अब्बल भएका उदाहरण पनि छन्। के हो यो?
त्यसमा पनि त्यस्तै हो। मैले अस्ति गत केही समय अगाडि मैले कान्तिपुरमा पनि आर्टिकल पनि लेखाएको थिएँ, पत्रकारिता किन पढ्ने भनेर, होइन। हाम्रो कटु यथार्थ चाहिँ के हो भन्दाखेरि कक्षा कोठामा पढेको मान्छेले न्युज रुम नदेख्ने, प्रडक्सन रुम नदेख्ने, प्रडक्सन न्युज रुम भएको मान्छेले क्लासरुम नदेख्ने, होइन। त्यो दुइटाको सामञ्जस्य भइरहेको छैन, होइन। पहिला गरिरहेको अथवा प्र्याक्टिस गरेर जानेकोहरूले किन पढ्नु पर्यो, नपढे पनि जानिराखेको छु भन्ने, अनि पढेको मान्छेले त्यसले के आउँछ त्यो गफ मात्रै चाट्ने हो, त्यसलाई केही थाहै छैन भन्ने, त्यो इगोको प्रब्लम पनि छ, होइन। एकले अर्कालाई नगन्ने। अब सबैले सबै कुरा जाने हुँदैन, तर नजानेको कुरा सिक्न खोज्नुपर्छ, लर्निङ एटिच्युड चाहिँ हुनु पऱ्यो होइन। अब काम गर्न जानेको होला तर सिद्धान्तको कुरा अथवा संसारमा भइरहेको नयाँ नयाँ प्रविधिको कुरा अथवा नयाँ ट्रेन्डको कुरामा चाहिँ नयाँ मान्छे पनि अपडेट हुनु पऱ्यो र अहिले पढिरहेको नयाँ मान्छे चाहिँ पहिलाको इतिहाससँग पनि जानकार हुनु पऱ्यो होइन, कसरी नेपालमा विकास भयो अथवा संसारमा विकास भयो र आफ्नो गाउँठाउँ आफ्नो देशअनुसारको मिडियाको रूप अनुसार पनि ऊ पनि अपडेट हुन सक्छ। ताकि मैले भन्न खोजेको कुरा चाहिँ पुरानो पुस्ता र नयाँ पुस्ता जोडिने मिटिङ पोइन्ट हुनु पऱ्यो क्या। पुरानो पुस्ताले पनि नयाँ पुस्ताको ज्ञानलाई अथवा नयाँ नयाँ ज्ञान उसले पनि सिक्नु पऱ्यो, नयाँ पुस्ताले पनि पुरानो पुस्तासँग भएको अनुभवबाट सिकेर आफ्नो भनौँ न नेपालमा के कमजोरी छ त, मिडियाको के कमजोरी छ होइन, स्थायित्वमा के कमजोरी छ होइन, प्र्याक्टिसमा के कमजोरी छ, कसरी लान सकिन्छ त भनेर त्यो दुईवटा मिलेर अघि बढ्ने हो भने म राम्रै देख्छु। नत्र अब त्यो दुईवटाको पौटे जोरी अथवा एकअर्कालाई नगान्ने प्रवृत्ति भइराख्ने हो भनेदेखि चाहिँ अब यसै अलमल भइरहेको छ होला।
श्रोता, मसँग अविरल थापा हुनुहुन्छ, पोलिगन कलेजका प्रिन्सिपल, मासकम र जर्नलिजम विषयसँग सम्बन्धित रहेर आज हामीले कुराकानी गरिरहेका छौँ। अन्तिम प्रचार सामग्रीको पालो भएको छ, यो क्रममा छौँ हामी। अन्त्यमा म फर्केर आउनेछु। अहिलेको समग्र शिक्षाको अवस्था, त्यो बिचमा मासकम र जर्नलिजमको अवस्था लगायतका विषय छन् र सँगसँगै पोलिगन कलेजका केही कुरा पनि हामी गर्नेछौँ। रेडियो कान्तिपुर सुनिरहनुहोला। 55 मिनट गइसक्यो 5 बजेर एजुकेसन टकको समय रेडियो कान्तिपुर रेडियो राष्ट्रको मानवराजको साथमा म भूपेन्द्र छु। मसँग Polygon college of mass communication and जर्नलिजमका principal अविरल थापा हुनुहुन्छ। हामीले कुराकानी गर्दैछौँ मास कम्युनिकेसन र जर्नलिजम अध्ययनका बारेमा। नयाँ विद्यार्थीहरूलाई धेरै आइडिया छैन, कार्यक्रमको सुरुवातमा पनि मैले भनेको थिएँ, किन पढ्ने, पढेर के हुन्छ, यसको स्कोप के, उपदेयता के, होइन, भोलिको कहाँ गएर काम गर्न सकिन्छ भन्ने खालका जिज्ञासा छन्। अभिभावकहरू पनि खासै कन्भिन्स हुन सकेको हामीले देख्दैनौँ। जस्तो हेल्थका कुराहरू अथवा इन्जिनियरिङका सेक्टरमा जुन खालको एउटा चमक छ मास कम्युनिकेसनमा छैन। किन होला? नयाँ विद्यार्थीलाई कसरी बुझाउन सकिन्छ?
तपाईँले भनेको कुरा केही हदसम्म मैले स्वीकार्नुपर्छ। मुख्य कुरा त जबको स्टेबिलिटीको कुराले पनि हो होइन। भइरहेको नेपालमा भइरहेको मिडिया हाउसले उसलाई पुग्ने भनौँ न आधारभूत जीवन बाँच्न पुग्ने तलब सुविधा दिन्छ भन्ने ग्यारेन्टी नभएर एउटा कुरा। अर्को कुरा चाहिँ यो पढे पछाडि चाहिँ कुनै एउटा सरकारी जागिर भनौँ न यससँग सम्बन्धित भनौँ न, जस्तै अब कार्यालयमा चाहिने सम्पर्क अधिकृत, पब्लिक रिलेसन अफिसर, कम्युनिकेसन अफिसरको त्यो पोस्ट चाहिँ यदि सेक्योर भइदिएको भए चाहिँ अभिभावकले पनि ल पढ करियर छ भन्थ्यो होला, अथवा पढ्ने मान्छे पनि निश्चिन्त भएर पढ्थ्यो होला। त्यो एउटा भइरहेको छैन। अब त्यसको लागि चाहिँ हामी लड्दैछौँ होइन। कुनै पनि सरकारी कार्यालयमा चाहिँ कम्युनिकेसन अफिसर, पब्लिक रिलेसन राखिन्छ, अब राख्ने प्रावधान चाहिँ छ, तर अहिलेसम्म चाहिँ अरू विषय पढेकाहरूलाई पनि खुला राखिदिएको छ। अब नेपालमा अब सरकारले चाहिँ युनिभर्सिटी कलेजहरू चाहिँ बाट चाहिँ जनशक्ति चाहिँ उत्पादन गरिरहने, तर त्यो उत्पादित जनशक्तिलाई चाहिँ ठाउँ नदिने हो भनेदेखि किन उत्पादन गर्नु त? अब त्यसको लागि चाहिँ हामी लड्दैछौँ ताकि आम संचार पत्रकारितामा कम्तीमा स्नातक पढेको मान्छेले मात्रै त्यसमा चाहिँ लड्न पाउनु पऱ्यो अथवा उनीहरू मात्रै नियुक्ति हुने प्रावधान हुनु पऱ्यो भनेर हामी त्यो लड्दैछौँ। सायद त्यो भयो भने एक खालको मान्छेलाई उत्प्रेरणा हुन्छ होला पढ्नको लागि। नयाँ आउनेहरूलाई अब आउने म चाहिँ भन्छु, अब यो मास कम्युनिकेसन जर्नलिजम पढ्ने भनेको इन्ट्रेस्ट भएरै पढ्ने हो होइन। आफू यो क्षेत्रमा लाग्छु भनेर अथवा यसमै करियर बनाउँछु भनेर चाहनुहुन्छ भने पढ्ने हो। पढ्न आउनुहुन्छ अथवा काम गर्न जानुहुन्छ भनेदेखि पनि तपाईँ चाहिँ आफ्नो त्यो उद्देश्य चाहिँ एकदम प्रष्ट हुनु पऱ्यो क्या, म यही फिल्डमा मेरो करियर विकास गर्ने हो होइन। त्यसको लागि तपाईँले अब अन्तर्राष्ट्रिय रूपमा सम्म जान्न सक्ने गरी पढ्ने छुट्टै कुरा भयो, त्यो पनि गर्न सक्ने हैसियतले हैसियतको बन्छु भनेर पढ्न आउनु पऱ्यो। नेपालको मिडिया मात्र खुम्चेर बस्नु नपरोस् होइन। ग्लोबल मिडियाहरूमा पनि जान सक्ने गरी पढ्न आउनुभयो भनेदेखि चाहिँ अथवा त्यसरी क्लियर भएर आउनुभयो भने गाह्रो हुन्छ, सजिलो हुन्छ। तर अब पढ्दै गरौँ, पछि भएन भने अर्को फिल्ड चेन्ज गर्न देखा जाला भन्ने त्यसरी पढ्न आउनुभयो भने चाहिँ तपाईँहरू पछि फेरि अन्त गर्नलाई चाहिँ अब त्यति बेला चाहिँ अर्को अवस्था आउँछ होला। त्यसरी चाहिँ नपढ्नुहोस् भन्छु मैले।
अन्त्यमा छौँ अविरलजी, पोलिगनको अवस्था के छ? कति कति विद्यार्थीले अध्ययन गरिरहेका छन्?
हाम्रो चाहिँ अब मास्टर्स लेभलको मात्रै पढाइ छ। अब त्यो ब्याचमा एक ब्याचमा बढीमा 40जना, अझ नर्मली चाहिँ 20-25 जना आउनुहुन्छ हरेक वर्ष। त्यसमा पनि 50% भने चाहिँ पहिला अब कामसाम गरेर व्यस्त हुनुभएको र अहिले चाहिँ अब मास्टर्स डिग्री पढ्नु पऱ्यो भनेर आउने विद्यार्थीहरूको सङ्ख्या धेरै हुन्छ। अब हामी जस्तै अरू दुई तिनवटा कलेज हुनुहुन्छ, सबैमा भने विद्यार्थीको रेसियो भनेको त्यस्तै हो, 30, 35, 40 जना हुन्छ। नेपालको मिडिया र बजार हेर्दाखेरि चाहिँ अब त्यस्तो निराशाजनक सङ्ख्या चाहिँ होइन त्यो, होइन।
निराशाजनक होइन। स्तरोन्नति गर्न सकिने आधारहरू के हुन सक्छन्?
अब स्तर अब कलेजको एकाडेमिक कुराबाट छुट्टै कुरा भयो, साथसाथै अब हामीले चाहिँ अब ट्रेनिङहरू भनौँ न, सपोर्टिभ जर्नलिजममा लाग्नको लागि चाहिँ सपोर्टिभ ट्रेनिङहरूमा बेला बखत गरिरहेका छौँ। र अब चाहिँ हामी चाहिँ फोकस भएर ट्रेनिङ कार्यक्रमहरू सञ्चालन गर्दैछौँ। ट्रेनिङ भनौँ, वर्कसप भनौँ, सेमिनारहरू भनौँ न मिडियासँग सम्बन्धित, ताकि सैद्धान्तिक रूपमा अथवा एकाडेमिक नलेज सँगसँगै उसले प्र्याक्टिकल नलेजहरू पनि बेला बखत लिन पाइराखोस्। नयाँ सञ्चारकर्मी अथवा पुराना वर्षौँसम्म काम गरेका सञ्चारकर्मीहरूलाई पनि नयाँ नयाँ विकास भइरहेको कुराहरूको चाहिँ ट्रेनिङ वर्कसप जरुरत छ। त्यसको लागि चाहिँ हामी काम गरिरहेछौँ। निकट भविष्यमा हामी केही ट्रेनिङ वर्कसपहरू चाहिँ सुरु गर्छौँ ताकि करियरको विकास सँगसँगै अध्ययन डिग्रीको अध्ययनको सँगसँगै अरू कुराहरूले पनि सहयोग गरोस् सञ्चारकर्मीलाई आफ्नो वृद्धि विकास गर्नको लागि भनेर त्यसतर्फ हामी लाग्दैछौँ अब।
अविरलजी, धेरै धन्यवाद। यहाँको व्यक्तिगत उन्नयन सँगसँगै यहाँको संस्थागत उन्नयनको कामना गर्छु। यो समय दिनुभयो, आभारी छु यहाँप्रति। आजलाई हामी छुट्टिन्छौँ।
हस् भुवनजी, तपाईँलाई पनि धन्यवाद। यति बेलासम्म सुनिरहनुभएका रेडियो कान्तिपुरका हजारौँ श्रोताहरूलाई पनि मेरो नमस्कार छ।
हस्, नमस्ते।
नमस्ते।
श्रोता, म छुट्टिएँ। आजका मेरा अतिथि अविरल थापासँग, पोलिगन कलेजका प्रिन्सिपल। तपाईँ मास कम्युनिकेसन पढ्न चाहने विद्यार्थी हुनुहुन्छ भने तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ पोलिगन कलेज बबरमहल काठमाडौँमा, जहाँ मास कम्युनिकेसन र जर्नलिजमको अध्ययन हुन्छ, मास्टर डिग्री तहको। यो जानकारी सँगसँगै एजुकेसन टकबाट बिदा माग्छु। सहकर्मी नवराजलाई धेरै धन्यवाद। अर्को हप्ता अर्को अतिथि र छुट्टै विषय लिएर आउनेछु। नमस्ते, शुभ सन्ध्या।